हेर्नुहोस् त, आज हामी तिखर स्वादिलो स्रुप स्रुप खानासँग खान मिल्ने खालको माछा बनाउन गइरहेका छौँ र यो माछा बनाउनका लागि कस्तो कस्तो मरमसलाहरू के के हाल्नुपर्छ हेरौँ है त।
नमस्ते, हजुरहरूलाई स्वागत छ विपिन काजी कार्कीज किचनमा। आज हामी बनाउन गइरहेका छौँ।
माछा र सम्पूर्ण सामग्रीहरू तयार गरिसकेका छौँ र माछालाई सफा गरेर राखिसकेको छौँ। त्यस्तै गरी हामीले लिएको छौँ माछाको मसला अनि त्यसपछि खोर्सानी, त्यस्तै गरी हामीले लिएको छौँ नुन स्वादअनुसार लिन सक्नुहुन्छ। अनि हामीले लिएका छौँ बेसार, हरियो खोर्सानी, हरियो रातो खोर्सानी। अनि हामीले लिएका थियौँ मजाले भुटेर तोरी, धनियाँको दाना, जिरा र लसुनको पेस्ट हामीले सबैलाई मजाले भुटेर लिएका थियौँ। अनि हामीले लिएका छौँ गोलभेडाको पेस्ट, त्यस्तै गरी प्याज र प्याजलाई पनि मजाले मसिनो बनाइसकेका छौँ ताकि भुट्दाखेरि सजिलो होस्। र अब हामी प्यान तताउँछौँ। प्यान तातिसकेपछि हामी तेल हाल्छौँ। तेल चाहिँ अब हामीले माछा तार्नुपर्ने भएको भएर तेल अलि धेरै नै हाल्छौँ ताकि मजाले माछा फ्राई होस्। र हामीले अब तेल तातिसकेको छ, देख्न सक्नुहुन्छ। हामीले अब माछा हाल्दैछौँ र माछा हाल्दा चाहिँ नआत्तिकन हाल्नुहोला, किनभने म चाहिँ हल्का आत्तिएको थिएँ, किनकि अलिअलि पानी रहेको भएर, फिसमा चाहिँ पानी रहेको भएर छिट्टा आइरहेको थियो र म एकदमै केयरलेस भएको भएर मैले चाहिँ अलिकति हाफ लगाएर गरेको थिएँ। हजुरहरूले त्यस्तो नगर्नुहोला। 4-5 मिनट माछालाई मजाले तेलमा तारिसकेपछि त्यसलाई पल्टाउन सक्नुहुन्छ हजुरले, किनभने एक साइडमा पाकिसकेको छ, देख्न सक्नुहुन्छ। र एक साइडमा पाकिसकेपछि हामीले चाहिँ अब मजाले तार्यौँ। दुई साइड नै तारेपछि कतिजनाले चाहिँ के गर्नुहुन्छ भने मरमसला हालेर गर्नुहुन्छ, त्यो चाहिँ यत्तिकै खान पनि मिल्यो। र मैले चाहिँ के गरेको थिएँ, पहिला तारेर अनि बल्ल पछि मरमसला, किनभने हामी झोल खान जाँदैछौँ माछाको स्रुप स्रुप गरेर, त्यही भएर हामी चाहिँ आज झोल माछाका लागि चाहिँ मजाले तारेर निकाल्छौँ। र मैले चाहिँ एउटा पेपरमा राखेको थिएँ भाँडामा राख्दाखेरि, ताकि तेलहरू सोचोस्। र हामीले पाकिसकेपछि तारिसकेपछि त्यसलाई चाहिँ अब हामी निकालेर तेल अलिकति घटाएर, त्यही तेललाई अलिकति घटाएर प्याजहरू हाल्न जाँदैछौँ, सबै कुराहरू हाल्न जाँदैछौँ। तेल चाहिँ धेरै नहालेको हामीले, किनभने धेरै अलरेडी चिल्लो भइसकेको भएर। अब हामीले प्याजलाई मजाले भुट्छौँ अनि त्यसपछि अरू मरमसलाहरू हाल्दैछौँ। नुन स्वादअनुसार कति चाहिन्छ जस्तो लाग्छ, कति झोल खानुहुन्छ जस्तो लाग्छ त्यही अनुसार हाल्नुहोला। मैले सुरुमा प्याज हालेँ, नुन हालेँ, अहिले बेसार हाल्दैछु र हामी एकछिन चलाउनेछौँ र सबै मरमसलाहरू पालै पिलो हाल्दै जानेछौँ। र अब हजुरले कति चाहिन्छ, प्याज चाहिँ एकदमै थोरै हाल्नुहोला। मैले चाहिँ दुईवटा मात्रै प्याज हालेको थिएँ। प्याजले गर्दाखेरि पनि अलिकति स्वाद भिन्न आउन सक्छ, त्यही भएर हामीले प्याज धेरै हालेनौँ। यसलाई मजाले ठुलो आगोमै गर्दा पनि हुन्छ, खासै फरक पर्दैन, चाँडै पकाउन मिल्छ। यदि डढ्छ जस्तो लाग्छ भने हजुरले सानो आगो, मिडियम आगोमा पनि गर्न सक्नुहुन्छ। नेपालमा हुँदा आमाले पहिल्यैदेखि पका बाबु पकाउन सिक भन्छिन्थ्यो, तर अब म अल्छी थिएँ, आमाको हातको खाइरहेको बानी, त्यही भएर कहिले पनि पकाइएन। र सुरुमा अस्ट्रेलिया आउँदा एकदमै गाह्रो भएको थियो, मैले पनि युट्युबै हेरेर सिक्नु पर्थ्यो भने अहिले चाहिँ मलाई पनि सबै पकाउन आइसकेको छ। त्यही भएर अहिले हजुरहरू माझमा मैले झोलको सुपवाला माछा लिएर आएको छु। र मैले अहिले हालेको चाहिँ यो चाहिँ तोरीको त्यो सबै मरमसलाहरू हो, जुन चाहिँ अब एकदमै स्वाद, माछाको स्वाद आउने नै त्यसले नै हो। यसमा तोरी, जिरा, धनियाँ अनि लसुनको पेस्ट थियो भने अहिले लसुन, खोर्सानी सबै हालिसकेको छु। मैले फिसको मसला पनि हालिसकेको छु भने अहिले हामीले चाहिँ गोलभेडाको पेस्ट हालेर मजाले यसलाई चलाउनेछौँ। खोर्सानी चाहिँ अब हजुरले कति पिरो खानुहुन्छ त्यही अनुसार हाल्नुहोला। यसलाई अब हामी मजाले भुट्नेछौँ ताकि अब मजाले पाकेपछि यस्तो मिठो सुप बनाउनको लागि चाहिँ सबैभन्दा बेस्ट तरिका नै यही हो, जुन चाहिँ मलाई आमाले नै सिकाउनु भएको थियो पहिला। अरू खानेकुराहरू मैले पनि युट्युबमा हेरिरहेको हुन्छु, तर यो चाहिँ आमाको रेसिपी हो, मेरो आमाले नै बनाउन सिकाउनु भएको थियो। सो यो चाहिँ एकदमै स्वादिलो हुन्छ, त्यही भएर पनि। अब हजुरले देख्न सक्नुहुन्छ लतक्क गरेर मजाले पाकिसकेको छ गोलभेडाको पेस्टहरूदेखि लिएर सबै कुरा। र यतिखेर चाख्न पनि सक्नुहुन्छ, तर अब यसमा झोल हालेर मजाले अब हामी झोल हाल्छौँ। यसमा कति अब हजुरलाई कति कति चाहिँ खान मन छ, कतिको सुप खान मन छ, त्यही अनुसारले चाहिँ हामी अब यसमा पानी हाल्न गइरहेका छौँ। यो पाकिसकेपछि हामीले मजाले यसमा मैले चाहिँ मजाले माछा डुब्ने गरेर, मेरो आमाले सधैँ भन्छन्थ्यो कि माछा डुब्ने गरेर हाल्नुपर्छ छोरा भनेर। सो मैले चाहिँ त्यही अनुसारले नै रेसिपी बनाएको हुँ। जुन चाहिँ यो चाहिँ आजको चाहिँ जुन बनाइरहेको छु त्यो चाहिँ मेरो आमाको आफ्नै रेसिपी हो। अब अरूले पनि यसरी नै बनाउनुहुन्छ होला, मलाई थाहा भएन त्यो चाहिँ, तर मम्मीले चाहिँ घरमा सधैँ यसरी नै बनाउने भएको भएर मैले आज त्यसरी नै बनाएको हुँ। जुन चाहिँ देख्न सक्नुहुन्छ कराईभरि नै पानी छ, जुन चाहिँ अब उम्ली पनि सकेको छ। अब हामी यसमा माछा हाल्छौँ अनि त्यसपछि हजुरले देख्न सक्नुहुन्छ अघि हामीले जुन तारिसकेको माछालाई चाहिँ अब हामी यसमा त्यो अलरेडी नै पाकिसकेको छ, तर हामी अब यसको सुप खान गइरहेको भएर अब यसमा मजाले देख्न सक्नुहुन्छ यसमा डुबेको छ मजाले नै। अब हामी त्यही अनुसारले यसलाई केही समय छोडिदिन्छौँ ताकि अब हजुरले ठुलै आगोमा छोडिदिन सक्नुहुन्छ, अलिअलि रस पनि अलिअलि त्यसमा सुक्छ, अलिकति कम हुन्छ अनि ठ्याक्क सबै मरमसलाहरू टक्क लाग्ने भएको भएर हामी चाहिँ ठुलै आगोमा राखिदिन्छौँ। अलि पछि गएर चाहिँ अलिकति सानो आगोमा राख्छौँ ताकि टक्क मजाले पाकिसकेपछि मिठो होस्, माछा पनि धेरै फ्यात्त नहोस् भनेर चाहिँ हामी एकछिन छोपिदिन्छौँ र त्यो पाकिसकेपछि सबै कुरामा लागिसकेपछि मरमसला लागिसकेपछि हामी त्यसलाई त्यहाँबाट झिक्नेछौँ र हामी मजाले आज सुरुप सुरुप माछाको झोल खानेछौँ। हजुरले देख्न सक्नुहुन्छ पाकिसकेको छ र अब हामी यसलाई एकछिन यहीँनिर छोपिदिन्छौँ। र मैले चाहिँ यसरी सर्भ गरेको थिएँ, हजुरले देख्न सक्नुहुन्छ। मैले चाहिँ रसलाई छुट्टै राखेको थिएँ र त्यसलाई खानको लागि माछा मात्रै छुट्टै राखेको थिएँ। माछाको स्वाद अनि त्यसपछि झन् एकदमै तारेको माछाको झोल त अब एकदमै मिठो भएको छ। अब हामी खान गइरहेका छौँ।
फाइनल्ली मैले चाहिँ यसरी सर्भ गरेको छु, जुन चाहिँ हजुरले देख्न सक्नुहुन्छ फिस खाना। अनि त्यसपछि रसलाई चाहिँ मैले छुट्टै राखेको छु, किनभने पहिला म फिसको कस्तो भएछ भनेर टेस्ट लिन चाहन्छु, त्यसपछि अनि रस हाल्दै खानु छु। प्लस मैले कागती पनि लिएको छु, किनभने फिसलाई कागती चाहिँ मलाई चाहिँ एकदमै मिठो लाग्छ। हजुरले चाहिँ अब आफ्नो इच्छा हो, कस्तो खालको खानुहुन्छ के खानुहुन्छ त्यो चाहिँ हजुरको इच्छा भयो। प्लस मैले चाहिँ अर्को मुलाको अचार पनि लिएको छु र साइडमा वाइन लिएको छु। वाइन चाहिँ अब हजुरले खानासँग कतिले खाँदैनन्, म चाहिँ अब पकाउँदा पकाउँदा थकै लाग्यो होइन, त्यही भएर चाहिँ मैले खानासहित लिएको छु। र अब हामी चाहिँ खानाको लागि तयार भइसकेको छौँ। मुखबाट पानी नै आइसकेको छ। Okay, I'll try fish first. हजुरहरूले देख्न सक्नुहुन्छ, मजाले निचारौँ, यहाँ पनि मजाले हालिदिउँ, त्यसपछि त दामी हुनेवाला छ। Damn good. माछा त सधैँ नै अति नै दामी हुन्छ। त्यो भयो होला। अब चाहिँ भिडियोहरूमा बिस्तारै बिस्तारै म साथीभाइहरूलाई पनि इन्क्लुड गराउँछु, जस्तै उहाँहरूको केही अब सबैलाई पकाउन अब आफ्नो एउटा स्पेसल डिस हुन्छ, मलाई चाहिँ यो एकदमै पकाउनलाई एकदमै राम्रोसँग आउँछ भनेर कसैले भन्नुहुन्छ साथीभाइले पनि, उहाँहरूलाई इन्भाइट गरेर उहाँहरूले पकाउनुहुन्छ अनि हामी भ्लग बनाउनेछौँ, सजिलो। अब हामी अलिकति रस हालेर खान्छौँ। मजाले रस सुरुप सुरुप पारेर खानु पऱ्यो नि होइन। बब्बाल। Cheers to all. Thank you for watching. यो चाहिँ न्यू वाइन रहेछ, कुन हो चाहिँ म भन्दिनँ होइन, तर दामी छ टेस्ट। यदि अहिलेसम्म मेरो भिडियो हेरिरहनु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। अनि हजुरलाई कुन डिस चाहिँ आओस् जस्तो लाग्छ त्यो डिसको लागि चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, जहाँ चाहिँ यो डिस चाहियो मलाई, यो कसरी बनाउँछ, यसको रेसिपी के हो भनेर मलाई तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। अनि नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोस्। नोटिफिकेसन बेल टिङ्ग पार्न नबिर्सिनु होला। हामी यस्तो खालको भ्लगहरू सकेसम्म डेली भ्लग लिएर आउँदैछु। अब सकिएन भने एक दिन ग्याप हुँदै आउँछौँ, त्यो केही ऊ भएन, तर रिल हालिरहेको छु, डेली रिल हाल्छु। एक दिन ग्याप भयो भने पनि केही प्रब्लम भएन। र अहिले चाहिँ ग्याम कि ग्याम खाउँ।